र त्यो अनुभूति हामीले लिन सक्दैनौँ। त्यसो भए हुनाले तपाईँ हामी भनेको एउटा नयाँ जेनेरेसनको, नयाँ एउटा नलेज बोकेको, नयाँ संस्कार हुर्केको र हामीले हाम्रो कतिपय अवस्थाबाट हाम्रो व्यवहार र हाम्रो कामबाट पनि अरूले सिक्ने अवस्था भएको हुनाले हामी थप अझै जिम्मेवार, अनुशासित, संस्कारी र सभ्य भएर हामीले हाम्रा गतिविधि गर्नु जरुरी छ। मलाई लाग्छ तपाईँ हामीले नजिकबाट निहालेको गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा एक किसिमले नेपाली युवाहरूले परिवर्तनको आवाज विपुल गर्दै गर्दा आवाज उठाउन फरक परिस्थिति सिर्जना भयो भने तपाईँ हाम्रो मात्रै होइन, भावी पुस्ताको पनि बाटो बन्द हुने अवस्था हुनसक्छ। यसप्रति पनि हामी एकदमै जिम्मेवार हुनुपर्ने, सचेत हुनुपर्ने अवस्था छ। आजको खास हामी कालीकोटलाई कसरी बनाउने, कालीकोटलाई हामीले साँच्चीकै कालीकोट, मलाई लाग्छ मैले धेरै ट्रेनिङहरूमा सहभागी हुँदा धेरै बौद्धिक लेभलका मान्छेहरूको भनाइ सुन्दा आजको 20 वर्ष पहिला कालीकोटका मान्छेले कारवाही परेका कर्मचारीबाट सेवा पाउँथे। ल भन्नुहोस् कस्तो सेवा पायो होला हाम्रा बुवा बाजेले। देशभरि, देशको अन्यत्र निकाय, अन्यत्र कुनै ठाउँमा कारवाही पऱ्यो भने त्यसको सरुवा कालीकोट हुन्थ्यो अरे। मलाई लाग्छ एउटा हिन्दी फिल्ममा इन्सपेक्टरलाई बढ्ता कुरा नगर कालीकोट सरुवा गरिदिन्छु भनेर एउटा उखानै छ होइन। भन्नुको मतलब हामी त्यो क्षेत्रमा जस्तो 2007 सालमा देशमा प्रजातन्त्र आउँदा हाम्रा गाउँ बस्तीका मान्छेले त 11 सालमा थाहा पाएको हो नि त। त्यो त सत्य कुरा हामी समीक्षा त गर्नुपर्छ नि त। आज धेरै परिवर्तन भएको छ। तपाईँ हामी कोही अमेरिका छौँ, कोही बेलायत छौँ, तर हामी सँगै छौँ क्या होइन। एउटा परिवर्तनको सहजता, एउटा बाटो त हाम्रो लागि त बनाएको छ नि त। यो बाटोमा हामीले असल यात्रीहरू पछ्याएर हामी सही गन्तव्यमा पुगेनौँ भने भोलिको पिँढीलाई पनि हामीले भिरबाट खसाल्ने अवस्था नआउला भन्न सकिन्न नि त। यस विषयमा हामी गम्भीर बन्नुपर्ने अवस्था छ। कालीकोट धेरै सम्भावनाको अहिले क्षेत्र बनेको छ, जिल्ला बनेको छ होइन। कतिपय अवस्थामा त बाहिर कालीकोट कहाँ रे, कुन जिल्ला रे भन्ने पनि अवस्था छ। त्यसो भए हुनाले त्यो हुनुको पछाडि पनि हामी व्यक्तिगत रूपमा कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्नौँ, तर हामीले केही कर्म गर्न सकेनौँ, न हामी आफू चिनियौँ, न हाम्रो जिल्ला चिनियो, न हामी जन्मेको माटो चिनियो, न हामी चिनिने अवस्था सिर्जना भएको छ। त्यसो।